यहाँनिर अब कलाकार अभिनेता सागर लम्साल बलेको पनि कुरा गरौँ। अब उनी पनि राष्ट्रिय रूपमा परिचित राष्ट्रिय कलाकार हुन्। उनलाई अब एकाएक अब केही दिन अगाडि मात्रै बिहिबार, सायद बिहिबार अथवा शुक्रबार हुनुपर्छ, सङ्गम विष्ट, अब उनले फेरि आफ्नो पहिचान लुकाउँदिनँ, मलाई युवती नभन्नु, मेरो नाम सङ्गम विष्ट हो भनेर फेरि भिडियोमा पनि आएका छन्। त्यही भएर मैले नामै भनेँ होइन। अब यस्ता विषयहरूमा, सम्बन्धित विषयहरूमा सकभर पीडितको बयान लुकाउनु, पीडितको पहिचान नखुलाउनु भन्ने हिसाबले आउँछ, कानुनी कुरा पनि हो होइन। अधिकृतज्यू आफै कानुन व्यवसायी हुनुहुन्छ भनेपछि अब यो उनले जसरी सामाजिक सञ्जालबाट स्ट्याटस लेखेर अगाडि आइन् र त्यसपछि अहिले त्यति सम्पर्क नभएको, उनीबाट उजुरी फर्दर केही नआएको भन्ने कुरा आइरहेछ। बले अब 3-4 दिन भयो हिरासतमा बसेको, उनलाई सार्वजनिक अब शान्तिमा खलल पुर्याउने हिसाबको अब अभद्र व्यवहारको मुद्दा चलाउनुको लागि भनेर अनुसन्धान अगाडि बढेको, त्यो कसुरमा चाहिँ अनुसन्धान अगाडि बढेको भन्ने कुराहरू आइरहेको छ। बलात्कारको आरोप छ, अब फेरि अब यता अब अभद्र व्यवहारको कसुर सम्बन्धी अब अनुसन्धान अगाडि बढिरहेछ। त्यही भएर यो विधि प्रक्रिया पुगेन भन्ने हिसाबले पनि चर्चा भइरहेछ। यो बलेको केसलाई कसरी हेर्नु भएको छ? उनको पक्राउ प्रकरण, उनको उनी विरुद्धको आरोप कसरी हेर्नु भएको छ?
अब हेर्नुहोस्, कुनै पनि व्यक्ति उप चाहिँ फौजदारी जस्तो सङ्गीन अपराधमा स्पष्ट किटानी जाहेरी पर्नुपर्छ र अभियोग पनि स्पष्ट किटानी हुनुपर्छ। अब कसैले अनुमानको भरमा, शङ्काको भरमा समातेर कारबाही प्रक्रिया अगाडि बढाउनु मिल्दैन।
हो।
तर सार्वजनिक सञ्चार माध्यम जस्तो सामाजिक सञ्जालमा आएको कारण एउटा शान्ति सुरक्षामा गम्भीर खलल पुग्छ र त्यसले चाहिँ अन्य व्यक्तिलाई डर त्रास भएको अवस्था उत्पन्न हुन्छ भने त्यो व्यक्तिलाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान गर्न सक्छ।
हो। हो।
अब यो पनि अनुसन्धानको चरणमा हो। अब उनी दोषी छन् छैनन् भन्ने कुरा चाहिँ भोलि एउटा कुरो के भने पहिला त जाहेरी स्पष्ट रूपमा पर्नु पर्यो होइन।
हो। हो। हजुर।
त्यो आधारमा प्रहरीले चाहिँ अनुसन्धान गर्दै जाँदा देख्यो भने सरकारवादी भई चलाउने मुद्दा हो। त्यसकारण अब परिवर्तित नामको हिसाबले महिलाहरूको गोपनीयता भङ्ग नगर्ने हिसाबले त्यो परिवर्तित नामको हिसाबले मुद्दा दर्ता हुने प्रचलन छ।
हो।
अब अहिले स्पष्ट रूपमा आइसक्दा तपाईँले भन्नुभयो जस्तो अभद्र व्यवहार हो भने चाहिँ त्यो सामाजिक सञ्जालमा केही लेख्या कुराले होइन, त्यो सञ्जालमा गाली गलौजको कुरा अथवा त्यो महिलाको अस्मितामा आँच आउने कुरा लेख्या सङ्केतद्वारा कुनै प्रकट गरेका छ भने मात्रै अभद्र व्यवहार मुद्दा चल्ने हो।
ए हो हो
बलात्कार जस्तो मुद्दा चाहिँ पीडितले कुनै न कुनै माध्यमबाट जाहेर गर्नु पर्यो र पीडित भएको स्पष्ट तथ्य आधार देखेपछि प्रहरीले अनुसन्धान गरेर मुद्दा अगाडि बढाउने हो।
हो।
अब
होइन, अहिले त उनका बा आमाले पनि स्ट्याटस लेखेर, दाजुभाइले पनि, उनका आफन्तले पनि स्ट्याटस लेखेर हामी तपाईँको पक्षमा छौँ, हामी तिम्रो पक्षमा छौँ, तिमी नडराऊ भन्ने हिसाबले स्ट्याटस लेखिरहेछ। अब त्यो उनले फर्दर उजुरी नेपाल आएर प्रहरीले के गर्नुपर्ने हो? झिकाएर उजुरी दर्ता गर्न लाउने हो कि अथवा अब उनी कतिपयले भन्दा त उनी अहिले सम्पर्कविहीन भयो, कन्ट्याक्टमै आउन छोडिन् भन्ने सम्म कुरा गरेर के हुन्छ? अब फेसबुक स्ट्याटसै डिलिट भयो भने चाहिँ के हुन्छ अब फेरि?
होइन, त्यो त हेर्नुहोस्, प्रहरीले अब पीडितलाई झिकाएर पहिला पीडितको बयान लिनु पर्यो होइन।
हजुर हजुर हो
अब जो पीडक हो त्यो पीडकले अब त्यो अनुसारको व्यवहार गरेको छ भने मात्रै मुद्दा चल्ने कुरा आउँछ र फेरि एउटा प्रहरीले त त्यो जाहेरी पनि लिनुपर्छ होइन।
हो हो
त्यसकारण अब अनुमानको भरमा कसैले सामाजिक सञ्जालमा लेखिदिएकै भरमा अब यसरी मुद्दा चलाउँदै जाने हो भने त यहाँ हेर्नु सामाजिक सञ्जालको दुरुपयोग हुन्छ।
हो हो
भोलि अब महिलाहरूले जोसुकै पुरुषलाई फसाउनु छ भने पनि मलाई फलानले फलान बलात्कार गर्यो भन्ने एउटा अभियोग लगाइदिए हुन्छ र यसले मान्छेको एउटा अस्मितामाथि चाहिँ गम्भीर प्रश्न चिन्ह उठ्छ।
हो हो
त्यसकारण इज्जत प्रतिष्ठा भनेको चाहिँ महिलाको आफ्नो ठाउँमा छ, पुरुषको पनि छ।
हो हो
त्यसकारण स्पष्ट किटानी जाहेरी नभई कुनै घटना चाहिँ को जाहेरकर्ता स्पष्ट रूपमा जाहेरी लिएर नआई होइन, अब सामाजिक सञ्जालको भरमा चाहिँ अगाडि बढाउँदा अब पीडित युवतीलाई पनि ल्याएर बयान बकपत्र गराउनु पर्ने, जाहेरी दिन लाउनु पर्ने अवस्था प्रहरीसँग रहन्छ।
हजुर हो। होइन, उनको अब जस्तो बले पक्राउको प्रकरणमा चाहिँ कतिपयले यो विधिसम्मत कानुन सम्मत भएन भन्छन्, तपाईँको दृष्टिकोणले के भन्छ?
होइन, मैले त्यही त भनिरहेको छु, पीडितको स्पष्ट किटानी जाहेरी पर्नु पर्यो फलानु व्यक्ति
हो, भने चाहिँ अहिले चाहिँ विधिसम्मत होइन यो पक्राउ चाहिँ तत्कालै पक्राउ गर्नु?
होइन। त्यो त हेर्नुहोस्, एउटा सामाजिक सञ्जाल लेखेकै भरमा जाहेरीको रूपमा लिएर त्यसलाई पक्राउ गर्न मिल्दैन।
ए
तर के भन्दा सामाजिक सद्भाव भड्काउने खालको, सामाजिक अस्मितामा आँच आउँछ, अरू व्यक्तिलाई प्रभाव पर्छ भने प्रहरीले अनुसन्धानको लागि चाहिँ लिन सक्छ, पक्राउ नै गर्न नसक्ने भन्ने कुरा होइन।
ए पक्राउ गर्न सक्छ होइन? हो
तर त्यो त्यतिको भरमा चाहिँ बलात्कार जस्तो सङ्गीन अपराधको मुद्दा चल्दैन।
हो,
पीडितको पनि बयान, पीडितको जाहेरी
प्रमाण जुटाउन त्यो अगाडि बढ्नुपर्छ है।
त्यो आवश्यक छ।
हजुर हो
अनि त प्रमाण पनि चाहियो फेरि होइन। प्रमाण भने अब यो त घटना यहाँ भएको होइन, यो घटनाको क्षेत्राधिकार चाहिँ हाम्रो सरहद, नेपाल सरहदभित्र भन्दा बाहिर छ।
हो हो। हो।
त्यसकारण त्यहाँ किन जाहेरी परेन, त्यहाँ किन उजुरी परेन?
हो। हो।
किनभने घटना चाहिँ जहाँ भएको छ नि त्यहीँ चाहिँ त्यसको क्षेत्राधिकार हो उजुरी गर्ने।
ए त्यहीँ हो होइन, हो। हो।
त्यस कारण विदेशमा घटना कहिले पनि नेपालमा आएर छानबिन हुँदैन, यहाँको प्रहरीले गएर त्यहाँ छानबिन इन्भेस्टिगेसनै गर्न सक्दैन।
हजुर।
त्यस कारण यो अभद्र व्यवहार मुद्दा चलाउन अथवा उनलाई बुझ्नलाई मात्रै चाहिँ उसमा ल्याएको लिग्या होला।
हो।
अब अदालतले टाइम थप्दा यसलाई विचार गरेर यो प्रक्रिया अगाडि बढाउनु पर्छ।
हो। जस्तो यो बलात्कारका विषयमा चाहिँ समयमै भनिएन, समयमै किन आएन यो कुरा भनेर मान्छेले विभिन्न एङ्गलबाट होइन अब कुरा उठाइरहेको हुन्छन्, आवाज उठाइरहेको हुन्छ। जस्तै अब यही युवतीको विषयमा चाहिँ जस्तो केही कलाकारहरू जस्तो मोडल जस्तो गरिमा शर्माहरूले के भन्नुभयो भने एक वर्ष यो चाहिँ एक वर्ष अगाडिको कुरा भनेर उहाँले उल्लेख गर्नुभएको छ ती युवतीले होइन। अब मैले त आफन्त चिने जानेको मेरो पारिवारिक जस्तो सम्बन्ध पनि थियो, परिवारले पनि चिने भएर मैले त सहजै उहाँलाई पुगिदिएँ, भेटेँ र त्यसपछि अपार्टमेन्ट लगेपछि उनले राक्षसी प्रवृत्ति देखाए, ममाथि बलात्कार गरे भन्ने हिसाबले आयो। तर त्यत्रो एक वर्ष अगाडि घटेको घटना चाहिँ अहिले आएर किन, त्यति बेला किन भनिएन? जबरजस्ती हो भने त उनको अब भनौँ न अब शरीरमा चोटपटक होला अथवा लत्ता कपडा च्यातिएको होला सम्मको पनि आवाज उठायो। तर त्यहीँनिर अब गरिमा शर्मा लगायतका कलाकारहरूले फेरि ती युवतीलाई साथ दिँदै के भन्नुभएको छ भने एक वर्ष ढिला भएको होइन कि एक वर्ष चाहिँ त्यो सत्य अगाडि ल्याउन चाहिँ त्यो हिम्मत जुटाउन समय लागेको भन्ने हिसाबले पनि चर्चा गरे। तपाईँको अब तपाईँले यसलाई कसरी हेर्नु भएको छ भन्नाले अब यो बलात्कारको विषयमा अहिले कुनै समय अथवा त्यो समयावधि यतिभित्र जाहेरी दिइहाल्नुपर्छ भन्ने त्यस्तो समयावधि छैन होइन?
अब बलात्कार जस्तो सङ्गीन मुद्दामा के छ भन्दा त्यहाँ एज फ्याक्टरले महत्त्वपूर्ण रोल निर्धारण गर्छ।
हजुर।
अब नाबालिग हो भने त्यसलाई चाहिँ उसको सहमतिमा पनि अब करणी गर्नु भने त्यो बलात्कार हुन्छ।
हो। हो हो।
साबालिग हो भने उनीहरू दुईजना बिचको सहमतिमा सम्बन्ध भएको छ, त्यहाँ कुनै प्रतिवाद गरेका छैन, जोर जबरजस्ती गरेका छैन र अब त्यो मौकामा अब जहाँ घटना भयो त्यो ठाउँमा केही समयपछि पनि उजुरी गरेका छैन भने त्यसलाई चाहिँ अब बलात्कार नै भनेर अदालतले पनि निर्कुल नगर्न सक्छ।
हो। हो। हो।
यो विषयमा त हेर्नुहोस्, एउटा घटनाको क्षेत्र नै नेपालभित्र छैन, यो अमेरिका छ।
हो। हो। हो।
अब अमेरिका जस्तो राष्ट्रमा एउटा केही सानो घटना भयो भने त्यहाँ उजुरी गर्ने भने त्यहाँ करेब झ्याप पारेर होइन, अब अथवा नेपाल छ भने पनि त्यो व्यक्तिको विरुद्ध अथवा त्यहीँ भएको बेला मुद्दा चलेर उसलाई नेपाल आउनै दिँदैन।
हो। हो। हो।
एक नम्बर।
हो।
अब लामो समय मानसिक रूपले चाहिँ महिला विक्षिप्त भइन् होइन, महिलाले उजुर गर्न सकिनन् भने पनि उनको तर्फबाट कसैले त्यो गर्न सक्थ्यो अथवा उनले अहिले आएर जानकारी दिनु भने अब जानकारी दिएकै आधारमा अब त्यो के हो त्यसको सत्य तथ्य चाहिँ प्रहरी इन्भेस्टिगेसनले पत्ता लगाउनुपर्छ।
हो।
अब त्यो इन्भेस्टिगेसनको क्षेत्र कहाँ छ?
हो।
अमेरिका छ। यहाँको प्रहरीले त अब त्यहाँ अनुसन्धान गर्न नै सक्दैन। एक वर्षपछि त्यहाँ भएका घटनामा कुनै तथ्य प्रमाण पनि हुँदैन र त्यसकारण यी महिला पनि उमेर पुगेकी हुन् भने चाहिँ यत्रो लामो अवधिसम्म चुप लाग्नुले अब यो बलात्कार नठहरिन सक्छ।
ए त्यो प्रमाण जुटाउन गाह्रो हुनुहुन्छ।
किनभने होइन, उमेर पुगे व्यक्ति एउटा होइन,
तर बलात्कारको चाहिँ कुनै हदम्याद चाहिँ हुँदैन होइन, त्यो उजुरी गर्न चाहिँ।
हदम्याद त्यस्तो हदम्याद हुँदैन, तर के छ भन्दा मौकामा त्यहाँ प्रतिवाद गरे अवस्था हुनु पर्यो, बलात्कार जोर जबरजस्ती गरे हुनु पर्यो होइन।
ए त्यो प्रमाण चाहिँ हुनु पर्यो। हो हो।
त्यसको चाहिँ सबै इभिडेन्ट लामो समयपछि नष्ट हुन सक्छ। त्यस कारण कसैले कसैलाई अभियोग लगाएको भरमै बलात्कार भन्न थाल्यो भने त यहाँ धेरै मान्छे चाहिँ फस्ने, दुःख पाउने होइन, मान्छेका इज्जत प्रतिष्ठा।
होइन, यौन भने नै अपराध हो, यौन सम्बन्ध नै अपराध हो भन्ने हिसाबले त्यो होइन सृष्टि सिर्जना गर्नको लागि, सृष्टिको निरन्तरताको लागि चाहिने अत्यावश्यक चिजमाथि नै प्रश्न उठ्न सक्छ होइन।
होइन, अब सहमतिमा भएको सम्बन्ध भए त अब नाबालिग नभए त्यो अपराध पनि हुँदैन, किनभने अब उनीहरू दुईजना अमेरिका जस्तो एउटा सुसम्पन्न राष्ट्रमा होइन, त्यहाँ ल एन्ड अर्डरको स्थिति राम्रो भएको देशमा बसेर चाहिँ अब त्यहाँ जबरजस्ती गर्यो कसैले, त्यहाँ कानुन भाइलेन्स गरेर जान सक्छ भने त त्यो परिकल्पना गर्न सकिँदैन, त्यो यहीँ त सकिन्न।
हो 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 हो
त्यसकारण अब मानसिक रूपमा बलात्कारमा परिसकेपछि केही असहज होलान्, महिलाहरूको मानसिक अवस्था बिग्रेला, त्यो छुट्टै कुरा।
हो।
अब यो चाहिँ नेपालको सिमाना भन्दा बाहिर भएको घटना भएको भएर अब यहाँको प्रहरीले त्यसलाई प्रमाण जुटाएर मुद्दा चलाउने चाहिँ त्यो गाह्रो छ। त्यो अमेरिकामै अभियोजन अब एउटा अब महिला उतै भए त्यतै नै चाहिँ मुद्दा चल्न सक्थ्यो। त्यसकारण अब यसको विषयमा चाहिँ अब प्रहरीले अनुसन्धान गरेरै अरू बाँकी कुरा उसले निकोल गर्छ। अब जाहेरी नपरी त्यही आधारमा मात्रै समातेर मुद्दा चलाउने चाहिँ त्यो कानुनी रूपमा प्रक्रियागत रूपमा इरर हुन्छ भन्ने नै म पनि देख्छु।